म के गाइज बिरामी थिएँ, औषधि खाँदैछु नि त। अनि अब तैँले किचनको काम गर्ने होइन अरे कि एक महिना यहाँ बस्नुसम्मलाई मान्छे बोलाइदिए, कस्तो मान्छेले पकाउँछ, कस्तो फोहोरी हुन्छ नि कोही त, यसो हेर्नुहोस् है त। आना रिद हादा माफी कसैलाई आधा खाइस आधा आधा हरमा आना कसैले यसो देश खाली कसैले देखिहाल्नुभयो गाइस। बिचरा कतिवटा घरमा काम भ्याएर आएको, ए पसिनाले भिजेर वाक्क भए। जसरी पकाएर दियो नि खान परिहाल्यो। आजको खानामा क्याप्सा रहेछ, क्याप्सा नखाने, मलाई चाहिँ सेतो भात पकाएर खानु पर्यो मेरै तरिकाले। त्यसले पकाएको नखाएको त होइन कि। यहाँ सिद्रा ह, यो सिद्रा अस्ति किनेर ल्याएको मैले। अनि सिद्रा सिम्पल सिद्राको झोल र भात खानु पर्ला। यति किन चामल धुन्छु। अनि यहाँ छ एउटी फोहोरै फोहोर। यो आएको एक वर्ष भयो, एउटो पकाउने होइन अरे के, त्यही भएर यसलाई स्वादै मान्दैन नि। हिजो आज इन्डिया पठाउने भने टिकट काटेर केही होइन कि गर्ने। एक वर्षमा एउटा रोटी हाल्न नजाने कि कति बङ्गालीहरूलाई बोलाइदिएँ तालिम गराएर यसलाई सिका भनेर, अह किन्दै किन्दैन यसको दिमागले बुढी भयो भनेर आमाले भन्थ्यो कि पठाइदिए नि हुन्थ्यो यो जाँठीलाई छिटै। बोलेको बोलै बोलेको बोलै रातभरि नि बोल्छ, दिनभरि नि बोल्छ। बुढालाई उहाँ गाडीले चापे आहा, अपाङ्ग छ, हात पादा ड्राइभर पनि ल्याइदिनु पर्छ भन्छ। हो त्यस्तो अवस्थाको मान्छेले त राम्रोसँग काम गर्ने हो के अरे, ढङ्गसँग नभए कि हेर न कसो गरेर बोल्छ। यो अरूले त गर्दै गर्दैन, त्यही त चित्त बुझ्दैन र म आफै भान्सा पस्छु अनि फेरि बिरामी हुन्छु कि। हाम्रो साउलीहरू भान्सा नलगाए अस्मितालाई त्यहाँ बिरामी हुन्छ भन्छन्। अब साउनी सुत्केरी हुन्छ नि त, कसले बिहोर्छ र होइन। म सन्चो ज्यान भएको मैले राम्ररी हेर्छु त, त्यही भएर मलाई ख्याल गरेका, यसलाई त गर्दैनन्। कति पक्षपाती गर्छन् यहाँ गतिलो काम गर्ने र नगर्नेलाई। ल गाइज अब चाहिँ नुहाएर आएँ, यसलाई नुहाउन जा, यहाँ गनायो फोहोर भयो भनेको सुनि छैन।